नमस्कार दर्शक, जेनजी पुस्ताको आन्दोलनपछि देशमा नयाँ सरकार आयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र यो सरकारको मापदण्ड, यो सरकारको मार्गचित्र, यो सरकारको कार्यक्रम नीति सबै बाहिर आइसकेको छ। फागुन 21 गते निर्वाचन गराउने, एनी how any cost निर्वाचनको विकल्प छैन धेरैले भनेका छन्। तर पनि निर्वाचन आजको आवश्यकता हो। जेनजी पुस्ताको भनाइ छ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो सम्भव छ कि छैन? र अर्को माग हो भ्रष्टाचारीलाई कारबाही। हाम्रा देशका नेताहरूले कति भ्रष्टाचार गरे, देशमा लुटतन्त्र मचेको छ। ल लुट्नेहरूलाई, भ्रष्टाचारीहरूलाई कारबाही गर्नै पर्छ, जनताको जनमत छ, त्यसलाई वर्तमान सरकारले के कार्यान्वयन गर्न सक्छ? जनताको चाहना अनुसार यो सरकारले काम गर्न सक्छ? आजको कार्यक्रममा हाम्रो बिचमा तीनजना समाजका अगुवाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यहाँहरू तिनजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको एजेन्डा भनेको भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हो? ठ्याक्कै भन्नुहोस् है,
यहाँ भ्रष्टाचारीलाई मात्र कारवाही गरेर देश त बन्दैन हैन।
कसलाई कारवाही गर्ने त अब?
भ्रष्टाचारीको बाहेकमा पनि यहाँ धेरै कुराहरू छ देश बनाउ हैन।
जस्तो 1 2 3 गर्नुपर्ने काम,
सर्वप्रथम अहिलेको वर्तमान सरकारले, अवैधानिक सरकारले गर्नुपर्ने काम त धेरै छ। अन the spot result देख्ने गरी काम, जसरी प्रदेश सरकार, यो सरकार भनेको देशको लागि भार हो। कन्टिन्यू युवा पुस्ताले आवाज उठाउँदै आयो, 550 जना सांसद पाल्नु भनेको यो देशको लागि आर्थिक सङ्कटलाई ध्वस्त पार्नु हो। त्यसकारण नम्बर 1 प्रदेश सरकार खारेज गर्नु पर्यो।
प्रदेश सरकार खारेज गर्नुपर्छ,
नम्बर 2 मा विभिन्न आयोगहरू छ, विभिन्न जात जातिको आयोग छ, यो आयोग पनि खारिज गर्नु पर्यो।
संवैधानिक आयोगहरू खारेज गर्नुपर्छ।
अनि यो सबै आयोगलाई खारिज गरेर एउटा समावेशी आयोग बनाउनु पर्यो। त्यसमा सबै धर्मका मान्छेलाई समेट्नु पर्यो। किनकि हाम्रो देश सानो छ, 3 करोड 3.25 करोड जनसङ्ख्या भएको ठाउँमा 550 जना सांसद, विभिन्न आयोग, विभिन्न यो 600 जति सांसदहरू यो तपाईँको सङ्घीय लेभलको त्यति पाल्नुभन्दा होइन, सङ्घीयदेखि प्रदेशीय जोड्दा 600-800 पुगिरहेछन्। त्यति त सांसद पाल्नुको सट्टा खारेज गर्नु पर्यो र तत्कालमा चाहिँ एक्सन लिनुपर्ने ठाउँमा सर्वोच्च अदालत मैले माने गलत हो, अगर पब्लिकको नजरमा त्यहाँबाट न्याय पाउँदैन रे, तर सर्वोच्च अदालत जलाएर चाहिँ न्याय त पब्लिकले पाएन नि। सर्वोच्च अदालतमा कलम चलाउने भ्रष्टाचारी, सर्वोच्च अदालतमा बिक्ने करप्टेड कर्मचारी, त्यस्ता कर्मचारीलाई बरु जलाउनु, कुट्नु, त्यसलाई समात्नु, अख्तियार लगाउनु, सम्पत्ति शुद्धिकरण गर्नु, उसको छानबिन गर्नु जायज म देख्छु। तर हाम्रो राष्ट्रिय सम्पदा सर्वोच्च अदालत होस्, सिंहदरबार होस्, चाहे संसद भवन होस्, यो जलाउनु भनेको अपराध हो। यो जलाउनेलाई पनि सरकारले छानबिन गरेर कारवाही गर्नुपर्छ। किन होइन, म यो पनि रिजन दिँदैछु तपाईँको, किन यो
कसले जलायो होला तपाईँ भन्न सक्नुहुन्छ? ठ्याक्कै होइन, जलाउनेलाई कारवाही गर्नुपर्छ, तर कसले जलायो?
आज राष्ट्रिय सम्पदा जलिराख्दा पनि
राष्ट्रिय सम्पदा जल्यो, धरोहर जल्यो।
जलिराख्दा पनि काठमाडौँको मेयर बालेन्द्र शाहले एउटा काठमाडौँको जिम्मेवारी व्यक्ति, not a joke, mayor भनेको not a joke पद, त्यो त धेरै ठुलो शक्तिशाली पद हो नि। त्यस्तो पद भएको मान्छेले कमसेकम हरेक ठाउँमा त्यो पानी पठाएर निभाउनुको सट्टा 2-3 दिनसम्म यस्तै अस्तव्यस्त छोडिदियो। आज जेनजी पुस्ताको प्रधानमन्त्री सुशीला कार्की सिंहदरबार गएर बस्नु भएन। जब त्यो भ्रष्टाचारीहरूको बस्ने ठाउँ हो भने सिंहदरबार नबस्नु पर्ने, टुडी खेलमा बनाएर बस्नु पर्थ्यो नि त प्रधानमन्त्री कार्यालय। आखिर एबिसिडी तबरेज आलम आओस्, ऋषि धमला प्रधानमन्त्री बनेर आओस्, या तबरेज आलम आओस्, या उहाँ हाम्रो सरहरू आओस्, या मन्त्री बनेर आओस्, एबिसिडी जोसुकै आओस्, जाने केन्द्र भनेको त्यही बालुवाटार हो, त्यही सिंहदरबार हो, त्यही संसद भवन हो। हाम्रो राष्ट्रिय सम्पदामा आगो लगाउनु भनेको अपराध हो। र अर्को कुरा के हो भने राष्ट्रिय सम्पदामा जहाँ पनि आगो लगाइयो हरेक ठाउँमा हाम्रो नेपालको झन्डा जलेको छ। म के कन्सेप्ट राख्छु भने बरु 10 जना हाम्रो युवा पुस्ता अझ मरेको ठिक, तर हाम्रो नेपालको झन्डा जलेको चाहिँ म ठिक मान्दिनँ। नेपालको झन्डा भनेको हजारौँ होइन, लाखौँ होइन, 3 करोड नेपालीको शान हो। आज त्यो झन्डा जलिराख्दा पनि हामी हाँसिराख्छौँ, ट्रोल बनाछौँ। त्यो जेनजी पुस्ताको चाहिँ रगत बगाएकोलाई पनि आज सम्पूर्ण नेपालीले ट्रोल बनाछ, मजाक बनाछ यो अहिलेको आन्दोलनलाई। यो देशमा 3टा काण्ड भयो, तिनटै काण्डले यो देशलाई प्रत्येक दिन तल दलदल दलदल दलदलमा लगिरहेछ। दरबार हत्याकाण्ड सामान्य काण्ड होइन, त्यो दिनदेखि हाम्रो देशको इज्जत घट्दै आयो।
अर्को काण्ड,
दोस्रो माओवादी काण्ड, त्यो पनि सामान्य काण्ड होइन, यो जेनजी काण्डभन्दा पनि ठुलो काण्ड हो। त्यसमा कतिका चेलीबेटी मरे, कतिको आमा बुवा पनि शहीद भए, कतिका छोरीबेटीहरू चेलीबेटीहरू चाहिँ बलात्कार भए, कति युवा पुस्ताहरू चाहिँ अनहानकमा मारिए।
तेस्रो आयो जेनजी काण्ड। जेनजी काण्डको नाममा युवा पुस्ताहरूले आफ्नो प्रोस्टेट त निकाले, नेताहरूको घर जलाए, राष्ट्रिय सम्पदा जलाए, नेताहरू एकजना पनि मरे, भ्रष्टाचारी नेतालाई एकजनाले पनि मारे। जुन मान्छेले दुर्गन्ध फैलाउँछ, जुन मान्छेले गलत फैलाइरहेछ, करप्टेड काम गरिरहेछ, त्यस्ता मान्छेलाई हामीले नियन्त्रणमा नलिएर हामीले भएको सम्पत्तिलाई जलाइरहेछौँ।
तपाईँ के भन्नुहुन्छ? जेनजी पुस्ताको तपाईँ अगुवा हो, तपाईँले काम गर्नुभएको छ होइन, घाइतेहरूलाई उपचार गर्न अस्पतालमा बसिरहनु भएको छ, शहीद परिवारको पीडा बुझ्नु भएको छ।
नमस्ते।
अहिलेको सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्यो त?
गरेकै छैन सर। यो कसरी भनौँ गरेको भनेर, राइट प्लेसमा राइट पर्सन नै छैन जसले जेनजी आन्दोलनमा यत्रो धेरै योगदान। एउटा इक्जाम्पलको लागि हजुरले ऋषि धमला तपाईँले कत्रो धेरै योगदान दिनुभयो, सुरुदेखि नै तपाईँहरूको लाइभ गरिरहनु भएको थियो। जेनजीमा के भयो, कसरी गोली चल्यो, कहाँबाट चल्यो, सबै कुराहरू तपाईँले देखाइरहनु भएको थियो। र त्यति मात्र नभएर तपाईँले एउटा युगान्त नै यो सञ्चार क्षेत्रमा तपाईँले जुन परिवर्तन ल्याउनु भएको छ, हामी सानैदेखि हजुरलाई सुन्दै आएको कुरा हो। हजुरले जुन पनि अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा तपाईँले अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा जुन हाम्रो सञ्चार क्षेत्रलाई अगाडि बढाउनु भएको छ, म त चाहन्थेँ तपाईँ एउटा सञ्चार मन्त्री भएको हेर्न चाहन्थेँ, जहाँ कि तपाईँले यो सञ्चार क्षेत्रलाई जुन लेभलमा ल्याउनु भयो त्योभन्दा अझै त्यो माथि लेभलमा पुगोस् भन्ने म हेर्न चाहन्थेँ ऋषि सर। अझ पनि म चाहन्छु हजुर मन्त्री बन्नुपर्छ।
होइन, मन्त्री तपाईँहरूलाई बनाउने हो, मैले घोषणा गरिसकेको छु। तपाईँ जस्तो एउटा सक्षम युवा मन्त्री बन्नुपर्छ, तपाईँ स्वास्थ्य मन्त्री बन्नुपर्छ। म त तपाईँको लागि सिफारिस गर्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँहरू जेनजी पुस्ताको मान्छे, तपाईँलाई मन्त्री बनाउनुपर्छ। ऋषि धमलाले घोषणा गरिसकेको छ, तपाईँले जुन सदाशयता देखाउनु भयो म मन्त्री बन्दिनँ अहिले, म तपाईँहरूलाई मन्त्री बनाउन चाहन्छु।
हजुर
जेनजी पुस्ताको चाहना अनुसार अब तपाईँलाई मन्त्री बनाउनुपर्छ, सुधन गुरुङले तपाईँलाई बनाउनुपर्छ, बालेन शाहले तपाईँलाई बनाउनुपर्छ। तपाईँ त योग्य मान्छे हुनुहुन्छ नि स्वास्थ्य मन्त्रीमा, तपाईँ चाहियो क्या देशलाई।
हजुर, यस्तो छ ऋषि सर, अहिले हामी जस्तो जुन युवालाई अहिले कस्तो भइरहेको छ भने बालाई फालेर आमालाई ल्याएको जस्तो भएको छ क्या। बालाई फालेर आमालाई ल्याएको छौँ। एउटा जसको बोलेकै भरमा, पपुलारिटीको भरमा उहाँले जुन मन्त्रीहरू ल्याउनु भएको छ, म चाहिँ that's right place right person भन्दिनँ म ऋषि सर। मैले चाहिँ मेरो एउटा चाहना के थियो भने ऋषि सर जस्तो मान्छे एउटा जुन जसले युगान्त परिवर्तन ल्याएर चेन्ज गरेर यो सञ्चार क्षेत्रलाई बदल्नु भएको थियो, त्यो मान्छेलाई हामीले एउटा राम्रो उमा देख्न चाहन्थ्यौँ क्या। तपाईँबाट धेरै सम्भावित कुराहरू छन् ऋषि सर, अब हजुर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब हामी जेनजीले हजुरलाई साथ दिन्छौँ, हजुर अगाडि बढ्नुपर्छ र यो परिवर्तन ल्याउनमा जुन भूमिका हजुरले खेल्नु भएको थियो अझै भूमिका खेल्नुपर्छ भन्न चाहन्छु ऋषि सर म।
अब तपाईँहरूको मागलाई सम्बोधन गर्न वर्तमान सरकारले सक्छै सक्छ। जस्तो आजको दिनमा जेनजी पुस्ताको माग 1, 2, 3 के हो भन्नुहोस् त?
यस्तो छ, पहिला हामीले कार्यकारी चाहेका थियौँ, कार्यकारी प्रधानमन्त्री चाहेका थियौँ, कार्यकारी राष्ट्रपति चाहेका थियौँ। त्यो कार्यकारीको यो सरकारले मलाई लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ कि कार्यकारी सम्भव नै छैन, पहिलाको जुन निर्वाचन प्रणाली थियो त्यही प्रणालीबाट नै निर्वाचन गर्ने भनेर उहाँले भनिरहनु भएको छ। त्यसमा हाम्रो असहमत छ, त्यसमा टोटली असहमत छ। कि हामी पहिलाकै सिस्टम गर्नको लागि हामीले त्यत्रो धेरै 78 जना शहीद हुनुभएको, 2300 जना घाइते हुनुभएको छ, यो देशमा रक्तपात भएको छ। कि हामी पहिलाकै सिस्टम ल्याउनको लागि, ती पहिलाकै मान्छेलाई सलबलाउनका लागि हामीले यत्रो धेरै शहीद हुनुभएको, हामीले त्यो चाहेका होइनौँ। हामीलाई नयाँ एउटा कार्यकारी चाहेका हौँ। हामीलाई 6-6 महिनामा सरकार बदलिने अवस्था चाहिएको होइनौँ। हामीलाई 5 वर्षमा एउटा स्टेबल सरकार चाहिएका हौँ, जसले एउटा बोल्ड निर्णय लिन सकोस्, जसले कामहरू गर्न सकोस्। एउटा सरकार आएर 6 महिनामा खाल्टो खन्ने, अर्को गएर खाल्टो पुर्ने, फेरि खन्ने, त्यस्तो सरकार हामीलाई चाहिएन सर। त्यसैले प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ भने अर्को भनेको जुन जेनजीका साथीहरूलाई जुन खालको अहिले पुलिसहरूले समात्ने उ गर्ने गरेको छ, कुनै पनि केस लगाउनु हुँदैन। जेनजीको कुनै पनि साथीलाई कुनै पनि खालको
तोडफोडमा आगजनीमा जेनजीको संलग्नता छैन,
तोडफोडमा आगजानीमा पक्कै पनि पार्टीका कार्यकर्ताहरूको घुसपेट भएको छ, यसमा
पोलिटिकल पार्टीको कार्यकर्ता घुसपेट भएको छ।
भएको छ। यसमा तपाईँको एउटा पार्टीको जस्तो दुश्मन थियो अर्को पार्टीले जलाउने पार्टी कार्यालय अनि भएका संरक्षणहरू जुन छन्, राष्ट्रिय सम्पदाहरू छन्, त्यो जलाउनमा जेनजीको हात नभएर त्यसमा चाहिँ पार्टीको जुन झोलेहरू छन् उनको हात छ भनेर भन्न चाहन्छु म। जलाउनु राम्रो कुरा होइन, राष्ट्रिय सम्पत्ति जलाउनु राम्रो कुरा होइन। किनभने सिंहदरबार जलाएर के पाउनुभयो? जलाउने त ती नेताहरूलाई जलाउने हो नि। सिंहदरबारमा त कतिपय हाम्रा पुर्खौँदेखि हाम्रो जोडिएका सम्पदाहरू छन्, त्यसलाई त हामीले संरक्षण गर्ने, तर तीमा जुन पहिला एउटा राजनीतिक दल भ्रष्ट नेताहरू तिनलाई जलाउने हो नि, तिनलाई लिएर फाँसी गर्ने हो नि, गर्नु पर्थ्यो फाँसी। तर हाम्रो जुन पार्टीका झोलेहरू थिए हाम्रा भएका, म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, जब माओवादीको सशस्त्र द्वन्द्व भयो त्यति बेलामा सरकारी कागजातहरू जले, किनभने त्यो कागजात जलेर सबैभन्दा फाइदा दलाल र भ्रष्टहरूले लिए। जग्गा हडप्ने काम भयो, सार्वजनिक जग्गा हडप्ने काम भयो, एउटा व्यक्तिगत जग्गा हडप्ने काम भएको छ। अहिले पनि ती भ्रष्टाचारीहरूले, ती भ्रष्ट नेताहरूका भरौटीहरूले सार्वजनिक सम्पत्तिहरू जलाएर, कागजातहरू जलाएर, जुन प्रमाणहरू जलाएर उहाँ सार्वजनिक स्थानमा आफ्नो हो भन्ने दाबी गर्नका लागि यो गरेको जस्तो लाग्छ मलाई चाहिँ ऋषि सर।
त्यसमा तपाईँहरूले भनिरहनु भएको छ जेनजी पुस्तालाई कारवाही गर्न मिल्दैन, धरपकड गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन। कुनै पनि एनी कस्टमा चाहिँ जेनजी पुस्तालाई कुनै पनि किसिमको केस लाग्यो भने र कुनै
पक्रियो भने सरकारले, गृहमन्त्रीले अथवा पुलिसले तपाईँहरू के गर्नु त्यतिखेर?
त्यति बेला हामी फेरि आन्दोलन सडकमा जान्छौँ, फेरि सडकमा जान्छौँ हामीले, फेरि सडकमा जान्छौँ हामी।
फेरि आन्दोलन जानुहुन्छ। अब भ्रष्टाचारलाई कसरी कारवाही गर्ने त हाम्रो देशमा? जेनजी पुस्ताहरूको माग हो,
भ्रष्टाचारीलाई जेनजी पुस्ताको हाम्रो त्यही मैले भन्दैछु, हाम्रो सर्वप्रथम मुख्य माग भनेको ट्रान्सपेरेन्सी हुनु पर्यो र भ्रष्टाचार हुनु भएन। हामीले हाम्रो देशमा बसेपछि हाम्रो अभिभावक छ भन्ने चाहिँ एउटा सरकारले चाहिँ एउटा अनुभूति दिलाउन सक्नु पर्यो क्या ऋषिजी, त्यो हामीले पाएनौँ। अघि हजुरले भन्नुभयो कति हजुरलाई पनि सञ्चार मन्त्रीको प्रस्ताव आइरहेछ नि त, हजुरले त के भन्नुभएको छ, म जेनजी पुस्तालाई गर्छु, म जेनजी पुस्तालाई अवसर दिन्छु। तर यो नैतिकता अहिलेका यो पुराना भनौँ अथवा अहिलेकै, किनकि अब उनीहरूको नि अब विकल्प त अहिलेसम्म देखेको छैन, तर यद्यपि ती दलहरू र ती दलहरूका चाहिँ जुन नेताहरू छन् तिनीहरूले त्यो नैतिकता देखाए त हामीलाई त असहज परिस्थिति भइसकेको थियो नि त ऋषिजी। हामी अब के गर्ने, हामीले अब उनीहरूको विरुद्ध केही लेख्न नपाउने, हामीले मात्र एउटा कालो झन्डा पनि देखाउन नपाउने, हामीलाई नाराबाजी लगाइएको आरोपमा हाम्रा युवाहरू थुनिने, अनि यस्तो चरम बेरोजगारी गरिबीमा हामी साम्य भएर बस्नुपर्ने। हामीले त पहिल्यै भनेका थियौँ त, पटक पटक बुद्धिजीवीले भन्नुभएको थियो, तपाईँहरू मिडियाकर्मीले भन्नुभएको थियो, के भन्नुभएको थियो कि कुनै पनि एउटा भ्रष्टाचारको अख्तियार आयोगमा चाहिँ के हुनु पर्यो भन्दाखेरि राजनीतिक नियुक्ति हुनु भएन। यो त क्लियर थियो त कुरा, तर अहिलेसम्म भयो त भएन नि। हामीले कति गऱ्यौँ, कति लडायौँ, कति उ गऱ्यौँ, शान्तपूर्वक विद्रोह, अघि पनि हाम्रो कुरा आयो शान्तपूर्वक विद्रोह, हामी शान्तिपूर्वक जान्छौँ नै भनेका थियौँ र शान्तिपूर्वक जाने नै हाम्रो योजना थियो, र त केही घटना भयो, तर दमन भयो र दमनको त्यो दमनको त्यही दमनकै
तर जेनजी पुस्तामाथि त दमन भयो, गोली प्रहार भयो, 76 व्यक्तिको हत्या भयो, आज शहीद भइसके।
त्यही कारणले त ऋषिजी त्यो पीडा त हामीमा छ नि त ऋषिजी।
त्यो त पीडा हो नि त, युवाहरू त रोइरहेछन् आज।
हामी मजाक गर्न त गएका थियौँ नि त। मलाई याद छ हाम्रो एकजना भाइमा त्यहाँ जाँदा जाँदै बिचरा उसलाई थाहा पनि थिएन कि कहाँ जाने के गर्ने, दाइ म बाँच्छु कि बाँच्दिनँ, अब के गर्ने भन्दाखेरि मैले समाएर ल्याउँछु भाइ बाहिरसम्म नआत्ती बस भन्दाखेरि बिचरा जान खोज्दाखेरि संसद भवन अगाडि गोली लाएर ऊ गएछ कि मैले पछि थाहा पाएर। त्यो पीडा त हामीलाई छ नि त ऋषिजी। हामी मजाक गर्न त गएका थिएनौँ। हाम्रा मागहरू हामीले स्पष्ट रूपमा यो यो माग छ भन्दाखेरि म अहिले पनि भन्छु ऋषिजी, हामी संसद भवन अगाडि गए पनि संसद भवन अगाडि हामी शान्तपूर्वक रूपमा धरना दिएर हामी त्यहाँ थचक्क बसिरहेका थियौँ, हामी तोडफोड गरिरहेका थिएनौँ। उताबाट गोली प्रहार भयो, त्यसको प्रतिकार गर्नलाई हामी अगाडि उत्रिनै पर्ने भयो ऋषिजी। हामी कतिन्जेल
किन तपाईँ त जेनजी पुस्ताको नेतृत्वकर्ताको रूपमा आन्दोलन जानुभयो, सहभागी हुनुभयो।
नेतृत्वकर्ताको रूपमा हामी सबै स्वतन्त्र रूपमा गयौँ, त्यहाँ सङ्गठित रूपमा हामी गएका थिएनौँ, तर आन्दोलनले नै हामीलाई सङ्गठित बनाउने काम गर्यो कि। अब आजको दिनमा हाम्रो हजुरले अघि प्रश्न सोध्नु भएको प्रश्नमा यो सङ्गठन जुन हामीसँग छ, जस्तै दाजुलाई मैले चिनेँ, उहाँलाई अहिले भर्खर चिनेँ, हाम्रो एउटा सङ्गठन बनिरहेको छ। यो सङ्गठनमा अब
जेनजी पुस्ताको अब सङ्गठन बन्छ,
सङ्गठन बन्नै पर्छ र बन्छ पनि। त्यसमा
पोलिटिकल पार्टी बन्छ भन्ने, दल खोल्ने कि नखोल्ने?
दलको अहिलेको प्राथमिकतामा हाम्रो दल हुनु भएन, किनकि अहिले दल बन्नलाई पनि त दल होइन, अहिलेको भनेको प्रावधान सिस्टममा हामीले काम गर्नुपर्ने छ।
अहिलेको पार्टी दल होइन।
जब एउटा राम्रो सिस्टम हुन्छ, हाम्रो पहिले पनि भन्ने गरेका छौँ कि राम्रो सिस्टम, यस्तो एउटा राम्रो सिस्टम हुनु पर्यो। बाघ गए पनि उसले काम गर्यो, गधा गए पनि उसले काम गर्नु पर्यो, गोरु गए पनि उसले कामै गर्नु पर्यो के, त्यस्तो खालको सिस्टम बनाउने टाइम हो अहिले। अब अहिले हामी पनि यो हामी रेड च्याप्टरको नामबाट तपाईँलाई थाहा छ कि छैन ऋषिजी, हामी माइतीघर मण्डलामा हामी कति दिनसम्म बस्यौँ कि, राति पनि दिन दाडे हामी त्यहीँ धरना दिइराखेका थियौँ। म पहिलो दिनमा पनि जाँदाखेरि नै हामीलाई त्यहाँ धरना दिइरहेको थाहा पाएर गृहमन्त्रीज्यूले फोन गर्नुभयो, हामी गयौँ, यो यो हाम्रो माग छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो माग हो, भ्रष्टाचारमा यो स्वतन्त्र ऊ हुनु पर्यो, प्रहरीले गरेको दमनको विषयमा कारबाही हुनु पर्यो, यसको अनुसन्धान हुनु पर्यो भन्दाखेरि हामीले केही पनि पाएनौँ। सम्भवतः सुरुमा हुनुभन्दा पहिला म अहिले पनि यही मिडिया मार्फत भन्न चाहन्छु, हामी जानुभन्दा पहिला स्वकीय सचिव उनका को हुन् हामीलाई मतलब भएन। हामीले यो यो कुरा छ, हाम्रो माग पुरा हुनुभयो भन्दाखेरि तपाईँहरू यहाँ हाम्रो सजेसन दिन आउनु भए आउनु, हामीलाई डिक्टेट गर्न नआउनु भन्ने भाषा उहाँले प्रयोग गर्नुभएको छ। यो कस्तो भाषा हो? हामीले ट्रान्सपेरेन्सी हुनु पर्यो, मिडिया मार्फत के भइरहेको छ, को को छनौट भएको छ भनेर प्रश्न गर्दाखेरि हामी माथि नै आइलाग्ने हो भने हामी के खान लडेका? तिनीहरूलाई ठाउँमा पुर्याउन त हामी लडेका होइन नि त। आज घाइतेलाई हेर्नु बिचरा के अवस्थामा छन्, कति कति पीडा छ मानिस।
कति पीडा छ घाइतेहरू त, अस्पतालमा छटपटाइरहेको छन्, उपचार भएको छैन।
तपाईँलाई एक महिनाको लागि त हात भाँच्यो भनेर सम्झिँदाखेरि पनि त्यो सकसले गर्दा नि मेरो एक महिनाको लागि हात प्रयोग हुँदैन भन्दाखेरि मान्छे धुरु धुरु हुन्छ। जिन्दगीभरि हात खुट्टा बिना एउटा हात खुट्टाको अभावमा जिन्दगी त्यो कस्तो कस्तो जिन्दगी हुन्छ होला। त्यस्तो स्थितिमा पनि आज पनि हाम्रो माग सरकारले सुनिरहेको छैन। अब सरकारले सुनाउने एउटै उ छ कि हामी सबै समान एजेन्डा भएकाहरू, हामी सबै जेनजीहरू, हामी व्यक्तिगत स्वार्थमा नलागेकाहरू सङ्गठित हुने। अब फेरि के सम्झाउने, हामी स्पष्ट रूपमा हामी शान्तिपूर्वक वार्ता गर्ने, यदि सकिएन हाम्रा माग पुरा भएनन् भने आन्दोलन गर्ने, अरू कुनै विकल्प त छैन। यहाँ आन्दोलनको लागि पुरै तयारी छ, हामी पुरै गृहकार्य भइरहेको छ, गृहकार्य भइरहेको छ।
अब आन्दोलनको लागि तयारी छ, गृह कार्य भइरहेछ।
अहिले हामी भनेको शान्तिपूर्वक रूपमा जाउँ, हाम्रो प्रस्ताव राखौँ, हाम्रो एजेन्डा राखौँ भन्ने तहमा हामी पुगेका छौँ। तर
अब प्रधानमन्त्रीसँग वार्ता गर्ने कि राष्ट्रपतिसँग? जेनजी पुस्ताले
हामीले राष्ट्रपतिसँग वार्ता सुरुमा गर्ने भनेको कारण नै के हो भन्दाखेरि यो सरकार हामीले चाहेर बनाएको सरकार होइन। यो सरकारमा हामीले स्वामित्व लिन चाहेका नै छैनौँ। यो सरकार हाम्रो हो भने हामीले भनेको माग त सुन्नु पर्थ्यो नि त। हाम्रो मुख्य आन्दोलनको मुख्य एजेन्डालाई नै तुयाएर मैले गृहमन्त्रीजीसँग भने तपाईँले यो किन गर्नुभएको, यो हामीले आन्दोलन यत्रो गरेर के गरेको त भन्दा उहाँ भन्नुभयो मैले चुनावको लागि गरेको। अब उहाँले भन्नुभयो मैले हामीले यो गरेको चुनावको लागि मात्र हो।
गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो
चुनावको लागि गरे भए बाबा मान्छे गोली खाएर मर्छ। त्यस्तो निर्मम दृश्य तपाईँको त्यो दृश्य सम्झिन लायक पनि छैन काली लाग्दो। यस्तो दृश्यमा पनि यो रगतमा खेलेर बनेको सरकारले त्यो रगतलाई नै भुल्नु भनेको चाहिँ ऋषिजी यो एकदम विडम्बना हो क्या, यसलाई त केही भन्नै सकिँदैन।
युवा पुस्ताहरूको आवाज बुलन्द छ क्या यसपटक। युवाहरू ताते जागे उठे। युवाहरूले अब यो देश बनाउन सक्छ होइन? तपाईँलाई के लाग्छ?
अब तत्कालको लागि युवा पुस्ताको समस्या, विडम्बना अहिलेसम्म जे भयो जस्तो भयो यसलाई ठिक नै मानौँ, किनभने यो लेखेकै छ र हामीले पटक पटक आन्दोलन गरेर पटक पटक हाम्रो आर्थिक क्षति पुर्याएर, सम्पत्तिको क्षति पुर्याएर, बनेको भौतिक संरचनालाई क्षति पुर्याएर हाम्रो देश विकासतर्फ जाँदैछ भने, परिवर्तनतर्फ जाँदैछ भनेर हामी नेपाली पुस्ताले अगर आशा गरेका छौँ भने यो हाम्रो भुल हो। हाम्रो घर जलाएर भोलि न्याय पनि पायो भने हामी बस्ने कहाँ? घर त छैन हामीसँग। Nothing come from without in, all thing come from within. बिना कुनै कारण केही हुँदैन, केही भएर नै केही हुने हो। अब जे भयो भइसक्यो देशमा।
अब कसरी जाने त निकास?
अब यसको निकासको लागि राष्ट्रिय,
क्या युवाहरूलाई अब सम्पन्न बनाउनु पर्छ। मेरो चाहनै त्यही हो, युवाहरूलाई सक्षम बनाउनु पर्छ।
म भन्दैछु यो अब निकासको लागि अहिलेको वर्तमान सरकारले पनि जुन लेभलमा एक्सन लिनुपर्ने, जुन लेभलमा प्रोटेक्ट गर्नुपर्ने, सच्चामा त्यो ढलेको छैन यो सरकार। र यो सरकारबाट नेपाली पुस्ताले, युवा पुस्ताले, हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरूले केही आशा गरेका छ भने त्यो भुल हो, अन्धकारमा बाँचिरहेछ। यो देशको विकल्प र यो देशको निकास सच्चा राष्ट्रभक्ति प्रेमी अभिभावक जस्तो जो देशलाई माया गरोस्, देशलाई ग्राउन्ड लेभलदेखि लिएर सेन्ट्रल इन्टरनेसनलसम्म बुझेको मान्छे आउनुपर्छ। त्यस्तो मान्छे कोही अरू आउँदैनन् हाम्रै समाजबाट। आज नकारात्मक भन्दा मान्छेहरू हरेक मान्छेको नकारात्मक मात्र कुरासँग खेलिरहेछन्, सकारात्मक कसैले कसैको खोजिरहेको छैनन्। सरकार जोसुकैको होस्, भ्रष्टाचार, यो दुईटा नेपाली पुस्ताले दुईटा कुरा चाहिँ बुझ्नुपर्छ। संसारबाट भ्रष्टाचार कहिले कम हुँदैन, न्यूनीकरण गर्न सकिन्छ, कम चाहिँ कहिले हुँदैन, न्यूनीकरण हुन्छ भ्रष्टाचार।
भ्रष्टाचार निम्त्यान पार्न सक्ने, रोक्न सकिँदैन,
रखिँदैन। जिरोमा कोही ल्याउँदैछ भने, जिरोमा कोही ल्याउँदैछ भने त्यो फटा हो, त्यो फटा हो, त्यो भ्रष्टाचार।
जिरो टलरेन्समा ल्याउन सकिँदैन। एकजना इमान्दार व्यक्ति प्रधानमन्त्री बन्यो भने
वर्ल्डमा भ्रष्टाचार हुन्छ। सुन्छ न, धार्मिक स्थलमा त भ्रष्टाचार हुन्छ, मन्दिरमा हुन्छ, मस्जिदमा हुन्छ, धार्मिक स्थलमा भ्रष्टाचार हुन्छ, देशमा किन हुँदैन भ्रष्टाचार? भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो। दोस्रो, कुनै पनि देशमा अपराध बढिया छ भने अपराधलाई न्यूनीकरण गर्न सकिन्छ, अपराध पनि कहिले नियन्त्रण हुन सक्दैन, जिरोमा ल्याउन सकिँदैन। जब अपराधलाई जिरोमा ल्याउने हो भने प्रहरी के का लागि? भ्रष्टाचारलाई जिरोमा ल्याउने भने प्रहरी के का लागि? अख्तियार के को लागि? सम्पत्ति शुद्धिकरण के का लागि? यी सबै किन राखेका छौँ भने यो हुने हो। यो नचाहेर पनि हुन्छ भ्रष्टाचार, नचाहेर पनि हुन्छ अपराध। जेनजी काण्डमा देशको गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसकेका मान्छे रवि लामिछाने जस्तो मान्छेले जेलबाट आफू एक्लै भागेको भए खुसी, ठिकै छ, उहाँ एक्लै भाग्नु, उहाँले गर्दा देशभरिबाट 10-20 हजार कुख्यात अपराधीहरू जेल तोडेर भागे। वीरगञ्जको पनि कारागारमा हजारौँ त्यहाँ गोली चल्यो, त्यो चाहिँ तोड्न सफल भएनन्, बाँकी हरेक ठाउँबाट भागे। आज पनि कति अपराधी बाहिर छन्। आज हामी सबै डेन्जर जोनमा छौँ र हामी भन्छौँ यो तिहार सकेपछि फेरि आन्दोलनमा आउने। देशको निकास भनेको आन्दोलन होइन के? हामीले देशलाई निकासतर्फ लैजानका लागि हामी नेपाली दाजुभाइले नि अब एकजुट भएर कुरा काट्ने कम, कसैको नकारात्मकसँग खेल्ने कम, सकारात्मकसँग खेलेर यसमा यो देशलाई काम गर्ने, यो देशलाई व्यवस्थिततर्फ लैजाने, युवा पुस्ताको चिन्ता गर्ने, त्यस्तो गर्नु पर्यो नि, त्यस्तो मान्छे आउनु पर्यो नि।
अब काम गर्नु पर्यो।
तबरेज आलम त्यो लायक छ भन्ने म भन्दिनँ, त्यो लायक हामीसँग छैन, त्यो क्यापेसिटी मसँग छैन, हामी तिनजना बसेको मध्येबाट पनि छैन। किन छैन भने म 1 2 3 रिजन गरेर दिन्छु। यो देश हाँक्नका लागि सच्चा राष्ट्रभक्ति, विद्वान, तातो रगतलाई चिसो बनाएर बसेको, पढे लेखेका अनुभवी। आज तपाईँ पत्रकारिता फिल्डमा कति मैले आफै 10 वर्षदेखि देखिरहेको छु। मैले आफ्नो लाइफमा ऋषि धमला भनेको बाल्यकालदेखि सुन्दै आएको त्यही अनुहार आज पनि म देखिरहेको छु। ऋषि धमला भनेको पत्रकारिता फिल्डको एउटा ब्रान्ड किङ हो। कसैले जोकरको रूपमा ल्याओस्, कसैले राम्रो रूपमा ल्याओस्, कसैले नराम्रो रूपमा ल्याओस् या कसैले वरिष्ठ पत्रकारको रूपमा ल्याओस्, तर कसैले गलत राम्रो नराम्रो जे भने पनि ऋषि धमला भनेको हिजो त्यस्तै थियो, आज पनि त्यस्तै छन्, भविष्यमा पनि त्यस्तै रहन्छन् भन्ने मेरो पूर्ण विश्वास छ मलाई। किनकि तपाईँको के हो भने एकहोरो भएर देश र जनताका लागि र जनताका समस्याका लागि खटिराख्नुपर्छ के। यही देशमा तपाईँको पटक पटक पत्रकारलाई अवसर पाउँदा मन्त्री समेत उप प्रधानमन्त्री समेत पाएनन्, के भयो? लास्टमा जेलको यात्रा भएन। मान्छेले आफ्नो पेसा छोडेर जब अर्को पेसातर्फ लोभ गर्छ भने नि उसको जेलको यात्रा हुन्छ। यो लेखेर राख्नुपर्छ यो देशमा चाहिँ, यो देशमा हुन्छ, अर्को देशको चाहिँ म भन्दिनँ। किन यो देशमा चाहिँ हुन्छ भने उसको चाहिँ नकारात्मक कुराहरू खन्न सुरु गर्छन्, सारा नकारात्मक ल्याएर एक ठाउँमा फाइल बनाउँछन् अनि लगेर उसलाई मामा घर जेल पुर्याउँछन्। त्यसकारण तपाईँको एउटा मैले प्यासन के देखेँ भने, भन्दा त पब्लिकमा गयो भने मान्छेहरूले के भन्छन् भने ऋषिजीको यसले बढाइ गर्यो। ऋषि धमला र राजा ज्ञानेन्द्रको प्यासन म एउटै देखिरहेको छु। जनताको नासो जनतालाई म सौपिएँ भने जसरी राजा ज्ञानेन्द्रले दरबार छोडे नि त्यो बेला भने, आज नेताहरूले भागम भाग लागेको छ। देश हाँकेका नेताहरूले आम नागरिकबाट गाली गलौज, कुटाई खानु, तपाईँको घर दिन दहाडै जलाउनु, कपडा च्यात्नु, दुनियाँ भरको मतलब आरोप लगाएर लाजास्पद आफैले सुन्दा नेपाली पब्लिकले पनि नेपाली समाजले पनि सुन्दा आफैले सुन्दा लाज फिल हुनु, त्यस्तो अवस्थामा पनि हामी गुज्रिरहेछौँ। त्यस्तै मैले के देखिरहेको छु भने राजा ज्ञानेन्द्रको मैले फेरि रिएगेन भने राजा ज्ञानेन्द्रको र ऋषि धमलामा मैले के देखेँ भने तपाईँको जुन पेसन हो नि, तपाईँको जुन पेसा हो त्यो छोड्नु भएन। आज पनि त्यही पेसामा हुनुहुन्छ, तपाईँलाई पनि पटक पटक अवसर आयो होला, म बुझ्छु, त्यो हामीलाई थाहा छ, मलाई थाहा छ, तर तपाईँले त्यो लिनु भएन।
तपाईँलाई पनि आएको छैन अवसर त, अवसर आउँछ तर अवसरलाई मान्छेले छ नि गलत रूपमा दुरुपयोग गर्नु भएन।
पत्रकारिता भनेको देशको चौथो अङ्ग हो, यसको सम्मानका साथ तपाईँ आजसम्म टिक्नु भएको छ नि, यही धेरै ठुलो कुरा हो कि। आज तपाईँले पत्रकारिता तपाईँ जनता जान्न चाहन्छन्मा यो प्रोग्राम नचलाएको भए तबरेज आलम उहाँहरू जस्तो अभियन्ता आज यो दिन यहाँ आउँदैन थिएन। नयाँ मान्छेलाई तपाईँले त ग्राउन्डबाट चार्दै आएको नि, खेल्दै आएको नि, सबै कुरा समेट्दै आएको हो नि।
युवाहरूलाई मैले बढी फोकस गरेँ।
अब मैले के भन्न चाहन्छु
तपाईँ जस्तो व्यक्तिलाई, आलमजीलाई त मधेसमा उहाँको राम्रो क्रेज छ क्या,
भने, म के भन्न चाहन्छु भने तत्कालको लागि यो देशलाई निकासतर्फ लैजानको लागि कुनै पनि व्यक्तिको नकारात्मकसँग नखेलिकन उसको सकारात्मक जति काम छ नि, सकारात्मक जति पनि काम छ त्यो सकारात्मकसँग खेलेर देशलाई कसरी परिवर्तन गर्ने त्यतातर्फ जानुपर्छ।
सकारात्मक सोच राखौँ, अब देश बनाऊ।
यो देशलाई राष्ट्र बोकेको, राष्ट्रसँग जुडेको, माया, यो माटोसँग माया गर्ने त्यस्तो व्यक्तिहरूले हामीले साथ समर्थन गर्नुपर्छ। यो जोडतोडको सरकार सुशीला कार्कीले यो देशलाई परिवर्तन गर्छ 6 महिना भने हामी नेपाली जनताले पत्याइदिनु पर्ने। 6 महिनामा यो देश परिवर्तन हुन्छ। 5 वर्षदेखि 20 वर्षदेखि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली चलाउँदाखेरि यो देश परिवर्तन भएन। 6 महिनामा ऊ देवी देवता हो हाम्रो सुशीला कार्कीको 6 महिनामा परिवर्तन गरिदिन्छ यो देशको। नेपाली जनता पनि कस्तो छ भने महावीर पुनले अस्ति भर्खर भने काम कम गर्छ आशा बढी गर्छ, श्रम कम गर्छ फलको आशा बढी गर्छ।
हामी सम्पूर्ण नेपालीले आफ्नो ठाउँबाट श्रम गर्नुपर्छ, राष्ट्रियता बोक्नुपर्छ र हाम्रो देशलाई कसैले जोगाउने होइन, हामी आफै जोगाउनुपर्छ, आफै लड्नुपर्छ, आफै बन्ने हो।
देश बनाउने हामी आफैले हो। अब तपाईँको विचारमा के गर्दाखेरि देश निकास पाउँछ? युवाहरू तपाईँहरू आन्दोलित हुनुहुन्छ आजको दिनमा। अब तपाईँले घाइतेलाई भेट्नुभयो, शहीद परिवारलाई भेट्नुभयो, उनीहरू के भन्छन्? उनीहरूको पीडा डर लाग्दछ क्या।
यस्तो छ,
म पनि अस्पताल जान्छु, हेर्छु है, रोइरहेछन्।
हाम्रो तपाईँले पहिलोचोटि उहाँसँग भेट्दैछु, उहाँले भनेको कुरा म टोटल्ली अगेन्स्ट छु। उहाँले भनेको कुरा टोटल्ली अगेन्स्ट छु। जुन उहाँले भन्नुभयो हामी असक्षम छौँ, उहाँ हुनुहुन्छ होला, तर हामी चाहिँ छैनौँ, हामी चाहिँ छैन। यो कुरा मान्न तयार छैन म। म कसैको झोली होइन, मलाई गर्न नआउने चिज भन्छु म। उहाँले भन्नुभयो हामी देशप्रेमी, हामी देशप्रेमी नभएको भए यहाँ गोली खाएर घाइते हुँदैन थियो होला। योभन्दा अरू के गोली खानुपर्ने हो? अझै पनि गोली खानुपर्ने हो? झुन्डिनु फाँसीको गर्नुपर्ने हो? र हामीले त्यत्रो गोली खायौँ, त्यत्रो पुलिसबाट यातना सह्यौँ, हामीलाई नआउने चिज भन्छु म। उहाँलाई के भन्न चाहन्छु भने मलाई र उहाँलाई हाम्रो एनजिएनजी पुस्तालाई नआउने चिज भनेर नगर्ने चिज भनेको भ्रष्टाचार, चाकरी गर्न आउँदैन, जी हजुरी गर्न आउँदैन र जुन हामीले जनताप्रति छलकपट गर्न आउँदैन, त्योभन्दा सबै चिज गर्न आउँछ हामीलाई। जुन जनताका समस्या छन् तपाईँले देखिरहनु भएको छ, म हस्पिटल हस्पिटल गएर के छ कस्तो छ सबै कुरा बुझिरहेको छु।
तपाईँले 400-500 घाइतेहरूलाई भेटिरहनु भएको छ, मैले हेरेको छु, तथ्याङ्क छ मसँग।
400-500 जुन घाइतेहरूलाई भेटिरहेको छु, उहाँहरूले के भन्नुहुन्छ भने अहिलेका जुन टाउके छन् नि, जुन नेता छन् जसले हाच्छिउँ आउन बित्तिकै दिल्ली जाने गर्छन्, नेपालका औषधि, नेपालका जुन औषधि, नेपालको हस्पिटल, त्यसलाई त हस्पिटल नै छान्नुहुन्न, मेडिसिन नै ठान्नुहुन्न भने जसले औषधिलाई औषधि ठान्दैन, हस्पिटललाई हस्पिटल ठान्दैन, त्यही नेतालाई हस्पिटल राम्रो बनाइदेऊ र बनाउँछन् भने कसरी आश गर्नु? दिल्ली जान्छन्, इन्डियामा गएर उपचार गराएर आउँछन्, ती नेताहरूबाट हामीले के आश गर्नु? जसले हेर्नुहोस्, म फेरि पनि भन्छु, वीरमा, टिचिङमा, ट्रमामा, तपाईँ अरू पनि हस्पिटलमा बिना पावर अनि बिना डिपोजिट कुनै पनि एउटा नर्मल मान्छेले त्यहाँ सर्जरी के औषधि शुद्ध गर्न पाउन्न, बेड शुद्ध पाउन्न। के त्यो पहिलाका ती नेता भरौटेहरूले राम्रो गरेका थिए त? के त्यही हो तिनीहरूको सुशासन? त्यही हो देशभक्ति? त्यसलाई देशभक्ति भनिन्छ भने मेरो त्यो डिक्सनेरीमा त्यो देशभक्ति नै होइन। देशभक्ति भनेको ऋषिजी जुन तपाईँले गरिरहनु भएको छ, जुन निरन्तर गरिरहनु भएको छ नि, एउटा प्रेमी एउटै लेभलमा तलमाथि नगएर एउटै लेभलमा जुन आफ्नो पेसालाई अगाडि बढाउने हो। जस्तो कि स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै कुराहरू ल्याउन सक्छौँ। तपाईँको मेडिसिन फ्री गर्नको कुरा भयो, मेडिसिन पहिलाका दलालहरूले सर्टेन एउटा उसले मेडिकल माफियाहरूलाई त्यसको टेन्डर दिने, अनि औषधिहरूको कुरा रह्यो। औषधिमा पनि जुन सबैभन्दा सस्तो हुन्छ, जुन औषधिले काम गर्दैन, जुन औषधिबाट कमिसन धेरै आउँछ, त्यो औषधि ल्याउँथे, त्यो सामानहरू लिएर आउने। ती सामानहरूले गर्दा हाम्रोसँग त डाइरेक्टली खेलेको हुन् नि, हामी जनतासँग त डाइरेक्टली खेलेको हुन्। हामीलाई त्यस्तो मान्छे चाहिएको होइन, हामीलाई त्यस्तो भ्रष्ट देशभक्त चाहिएको होइन जो
ए तपाईँ स्वास्थ्य मन्त्री बन्नु निःशुल्क गर्न सक्नुहुन्छ उपचार,
म निःशुल्क गर्न सक्छु। सुरुमै म भन्न सक्दैन कि
जस्तो औषधिकै उपचार निःशुल्क,
सुन्नुहोस्, मेरो फर्स्ट एजेन्डा भनेको 100वटा औषधिमा फ्रीमा दिन्छु म, फ्रीमा दिन्छु म।
जस्तो कुन कुन औषधि?
जस्तै कि तपाईँको अति आवश्यक बीपी सुगरको छ नि, बीपी सुगरहरू भयो, थाइरोइडको भयो, अति आवश्यक जति पनि मेडिसिन छन्, सेन्सिटिभ मेडिसिन, मैले राम्रो राम्रो डाइरेक्टरसँग, एउटा राम्रो हस्पिटलको डाइरेक्टरहरूसँग, उहाँहरूसँग बसेर छलफल गरेर 500-700 एउटा डक्टरसँग बसेर छलफल गरिरहेको छु। उहाँहरूको फ्रस्ट्रेटलाई लिएर म सरकारमा जानेछु। उहाँको जुन एउटा वितृष्णा छ, जुन स्वास्थ्य क्षेत्रमा भएको सबैभन्दा घोटाला छ, तपाईँको स्वास्थ्य क्षेत्र जस्तो घोटाला कुनै क्षेत्रमा छैन। सुन्नुहोस्, मान्छेलाई हायर गर्न घोटाला छ त्यहाँ, औषधि किन्न घोटाला छ, सामानमा घोटाला छ, तपाईँको क्लिनिङमा घोटाला छ, क्लिनिङ टेन्डर दिनेमा घोटाला छ, सबै चिजमा घोटाला सबैभन्दा स्वास्थ्यमा नै छ। हाम्रो डाइरेक्टली स्वास्थ्यसँग खेलबाड गरिरहनु भएको छ। सो त्यो क्षेत्रलाई न्यूनीकरण गर्नको लागि पहिला मैले चाहिँ के भन्छु भने जुन औषधि 100वटा औषधि बाबा किन दिन सक्दैनौँ, भ्रष्टाचारलाई रोक्यो भने हामी अवश्य दिन सक्छौँ। अर्को भनेको मैले गर्ने भनेको सबै जिल्ला जिल्ला र प्रादेशिक अस्पतालमा डायलिसिस फ्री गर्छु अनि आइसियुहरूलाई म्यान्डेटरी नै राख्छु। अनि अर्को भनेको सिटी स्क्यान एमआरआईहरू हस्पिटलभित्रै नै हुने, ताकि बाहिर गएर दलालले भन्नु नपरोस् कि एउटा माफिया डक्टरले भन्नु नपरोस् त्यो प्राइभेट अस्पतालमा जानुहोस्, त्यसमा गएर यतिमा चाँडो हुन्छ भन्ने खालको त्यो सोच नै उसले नल्याओस् क्या। सोच्न पनि उसले 10 चोटि सोचोस् कि यो कुरा ल्याउनको लागि कुनै पनि डक्टरले नभनोस् तपाईँ त्यो कुनाको त्यो छेउमा गएर त्यो फार्मेसीमा गएर त्यो औषधि लिएर आउनुहोस् कि त्यहाँ पाउँछ यहाँ पाउँदैन। म त्यो सिस्टम हराउँछु सर। ऋषि सर, हजुरलाई के भन्न चाहन्छु भने अहिले पनि लाइन लाग्छन् औषधि ल्याउनको लागि, लाइन लाग्नेछ।
अस्पताल त कन्तव्य छ हेर्नुहोस्, बिरामीहरूको होइन बिचली नै छ। म धेरै अस्पतालमा पुगेँ, रिपोर्टिङ गरेँ, देखाएँ, त्यहाँ बर्मलुट पनि छ होइन। हामीले स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन गर्नुपर्छ, शिक्षा र स्वास्थ्यलाई। मेरो त एजेन्डै छ हेर्नुहोस्।
हामीले सबै ऋषिजी तपाईँको म तपाईँलाई एकदम धेरै सम्मान कोटी कोटी नमन गर्छु। हजुरले बार बार तपाईँले मैले देखिरहेको हुन्छु। म आज तपाईँलाई फेरि मैले तपाईँको तारिफ गरेँ होइन, जे रियालिटी मैले भन्नुपर्छ, किनभने यो जनताले पनि थाहा पाउनुपर्छ, ती झोलेले पनि थाहा पाउनुपर्छ कि तपाईँको कन्ट्रिब्युसन कति छ भन्ने कुरा। तपाईँले ठाउँ ठाउँमा गएर हस्पिटल देखाउनु भएको छ। हेर्नुहोस्, तपाईँको मुगु, हुम्ला, जुम्ला, तपाईँ कैलाली, कञ्चनपुर, झापा, अनि तपाईँको बिर्तामोड, तपाईँ धेरै ठाउँमा जानु, भैरवा, बुटोल, धेरै ठाउँमा गएर तपाईँले देख्नुभएको छ अस्पतालको अवस्था कस्तो छ सर। तपाईँ भन्नुहोस्, जहाँ बिरामीले गयो भने सुरुमा बेड पाउँदैन, अनि त्यहाँ गर्ने व्यवहार कस्तो छ, त्यहाँको औषधि पाउँदैन, त्यहाँ एक्सरे मेसिन हुँदैन, बाहिरबाट गर्नुपर्छ, गर्छन् एक्सरे, त्यो पनि कति वेट गर्नुपर्छ, कति लाइन लाग्नुपर्छ। 2 बजेपछि त एउटा एमडी जीपी डक्टर नै पाउँदैन, ऊ बाहिर गएर अर्कोमा देखाउनुहोस् भन्नुहुन्छ, त्यहाँ त्यही डक्टरले भन्छ म त यहाँ अब मेरो टाइम सक्यो, बाहिर जानुहोस्, बाहिर म त्यहाँ एभाइलेबल हुन्छु। होइन, कस्तो व्यवस्था हो यो?
होइन, एकदम पीडादायी छ क्या, गाली लाग्दो अवस्था छ। तपाईँले ठ्याक्कै एकदम चुरो कुरो गर्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब जेनजी पुस्ता सरकारमा जान तयार छ, कतिवटा मन्त्रालय मागेको छ जेनजी पुस्ताले?
यस्तो छ, हामीलाई सबै मन्त्रालय चाहिन्छ पनि भन्दैन म, तर म के भन्न चाहन्छु भने ए सर, योभन्दा अगाडि पारदर्शिता हुन्थ्यो भने मन्त्रालय जनताको फेभरमा काम गर्छ, यत्रो आन्दोलन किन भयो त? आन्दोलन त्यो त फ्रस्ट्रेट हो नि, यो एक दिनको फ्रस्ट्रेट होइन, 35 वर्षको फ्रस्ट्रेट हो, ती भ्रष्ट नेताहरूको लागि 35 वर्षको फ्रस्ट्रेट हो यो भनेको। यति धेरै जुन भयो नि, अहिले तपाईँले हेरिरहनु होला, यो आन्दोलनपछि जब संसद बन्द भयो 100 देखि 150 करोड रुपियाँ हाम्रो बचिरहेछ, महिनामा बचिरहेछ। यो देशका लागि त्यही पैसाले हामी अर्को विकास गर्न सक्दैनौँ र यो फ्रस्ट्रेट थियो जनताहरूको, त्यो फ्रस्ट्रेट बाहिर आयो। अहिले हामीलाई चाहिएको नै हाम्रा जेएनजीका चारवटा हामीलाई मन्त्रालय चाहिन्छ।
कुन कुन मन्त्रालय तपाईँले मागेको?
स्वास्थ्य मन्त्रालय चाहिन्छ हामीलाई, र अरू मन्त्रालयमा पनि जुन हाम्रो मेन मेनमा त भइसक्नु भएको छ। अब जेएनजीको लिडरहरू हुनुहुन्छ, हाम्रो जुन सुदन दाहरू हुनुहुन्छ, अन्य अरू मिराजी हुनुहुन्छ, अन्य अरू पनि हुनुहुन्छ, मृतक परिवारबाट हाम्रो कमल सुवेदी हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। सबैजनाले एउटा घाइते परिवारबाट यस्तो छ सर, म घाइते परिवारबाट यसको नाम चाहिँ भन्दैन, तर म चाहिँ घाइते हो, तर मैले नै तपाईँको 400-500 जुन घाइतेहरू हुनुहुन्छ उहाँलाई पर्सनली कल गरेर म आफै हस्पिटल जान्छु।
घाइते परिवारबाट कसले गरेको छ? तपाईँ त घाइते हो नि त,
तपाईँले देखिरहनु भएको छ, ठाउँ ठाउँ हस्पिटलमा गएर भर्खरै अस्पतालबाट आयो, उहाँहरूको एउटा घाउको मलम बनिरहेको छु क्या म।
अहिले पनि तपाईँ अस्पतालबाट आउनु भएको छ।
उहाँहरूको पीडा कति, यो यत्रो आन्दोलन भइसक्दा
होइन, घाइतेहरूको माग सम्बोधन गर्नुपर्छ है, तपाईँ लाग्नुपर्छ है त्यसमा, म तपाईँलाई साथ दिन्छु।
म मेरो thank you so much sir. मेरो फर्स्ट प्रायोरिटी भनेको नै घाइतेहरूको माग पुरा हुनुपर्छ। जुन आन्दोलन भयो, जुन शहीद हुनुभयो, त्यो उहाँहरूको माग सबभन्दा पहिला सम्बोधन हुनुपर्छ। उहाँ
भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ नि, फेरि जेनजी पुस्ता चुप लाएर बस्नु हुँदैन, कडा कारबाही।
जेल मात्र होइन सर, जेल मात्र होइन, अघि सरले भन्नुभयो न्यूनीकरण होइन, जिरोमा ल्याउँछौँ हामीले, जिरोमा ल्याउन सकिन्छ। किन सकिँदैन सर? किन सकिँदैन भन्ने, कसरी सकिँदैन भन्ने कुरा म जुन सकिँदैन भनेर उहाँले भन्नुभयो, उहाँ आउनु होला, म बाहिर म उहाँलाई सिकाउँछु कसरी सकिँदैन।
तर अहिलेको सञ्चार मन्त्रीले त भ्रष्टाचारीलाई कारबाही गर्न सकिँदैन तत्काल भन्नुभयो, 5-6 वर्ष लाग्छ भन्नुभयो।
उहाँ नै भ्रष्टाचारीबाट परिचालित मान्छे हो त, अनि उहाँले कहाँबाट ल्याउनुहुन्छ त? उहाँसँग एजेन्डा राम्रो, म यो गर्न सक्छु भन्ने प्रि प्लान भएको भए त उहाँले पक्कै पनि यो शब्द भन्नुहुन्थेन। कसरी हुन सक्दैन सर? जस्तै कि सबैभन्दा पहिला कर्मचारीहरू जहाँ पार्टीका राजनीतिक झोलेहरू छन् नि, एकछिन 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 एकछिन,
डाक्टर साहब, तपाईँले वरिष्ठ पत्रकार नजिक बस्दा यो खुट्टा चाहिँ तल राख्नुहोस्, मेरो चाहिँ सुझाव।
तपाईँको अलिकति कुरा चाहिँ अलिकति अपाच्य भइरहेको छ अघिबाट, होइन अघिबाट हामी सुनिरहेको छौँ होइन।
होइन
तपाईँ एक त तपाईँ आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
होइन, सुन्नु न,
तपाईँको सुन्नु सुन्नु सुन्नु, पहिलो कुरा मेरो सुन्नु, तपाईँ आन्दोलनमा सहभागिता छैन, तपाईँ हामी यो गर्छौँ त्यो गर्छौँ, आन्दोलन गर्दैनौँ, तपाईँ के गर्नुहुन्छ आन्दोलन नगरे?
सुन्नुहोस्, आन्दोलनमा सहभागी सुन्नुहोस्, सहभागी एउटा पार्ट हो, सुन्नुहोस्, होइन, सहभागी एउटा पार्ट हो, राष्ट्रियता बोकेको म पनि हो।
विकल्प देखाउनुहोस्, विकल्प देखाउनुहोस्। आन्दोलन बिना तपाईँको माग कसरी चाहिँ सम्भव गराउनुहुन्छ पहिला बाटो देखाउनुहोस् न।
एउटा कुरा सबैभन्दा सर्वप्रथम तपाईँको जे माग छ मेरो पनि त्यही माग छ। एउटा चाहिँ सबैभन्दा पहिला कुरा बुझ्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामी यो देशमा मात्र नकारात्मक कुरासँग खेल्यो भने, आन्दोलन मात्र गऱ्यो भने, तहस नहस मात्र गऱ्यो भने हाम्रो देश बन्दैन कि। अब हामी
के गरी बन्छ?
ल ठिक छ,
शान्तितर्फ, हामी
उपाय देखाउनु।
ल
देशको शान्तिको प्रतीक,
शान्तिको नाममा अब
शान्ति।
हामी होइन होइन त्यसको कम्प्रोमाइज होइन, कम्प्रोमाइज होइन, म भन्दैछु, सुन्नुहोस् न, कम्प्रोमाइज गर्ने नै छैन यहाँ।
कम्प्रोमाइज गर्ने? तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँ सुन्नु मेरो कुरा सुन्नुहोस्।
हामीले भ्रष्टाचारीले
तपाईँ एकचोटि अस्पताल जानु भएको छैन होला, दिनरात अस्पतालमा आन्दोलन
होइन
म आफै अस्पतालको
सुन्नु सुरु भएदेखि एक दिन घरमा बसेको छैन।
होइन होइन, ऋषिजीसँग एक दुई पटक हामी गएको हो।
एउटा सुन्नु, एउटा घाइते ल्याएर देखाउनु, एउटा घाइते ल्याएर देखाउनु जसले भन्छ कि होइन आन्दोलन गर्नुहुन्न।
अरे सुन,
घाइते भन्दैछन् आइजै आउनु माइती घरमा हामी आउँछौँ, व्हिल चेयरमा आउँछौँ भन्दैछन् घाइते।
होइन म बुझेँ, होइन सुन, होइन होइन मैले यो कुरा भन्दैछु, आज जो घाइते भएको छ, जसलाई गोली लागेको छ, उसको पीडा छ, म बुझिरहेको छु, नबुझ्ने होइन।
तपाईँ कुन हैसियतले भन्दै हुनुहुन्छ?
तर हाम्रो पनि माग के छ भने, मेरो चाहिँ माग पर्सनली के छ भने, हामी पटक पटक देशलाई तहस नहस बनाएर हाम्रो देश बन्दैन नि त। हामी देशलाई बरु सुधारेर शान्तिको मार्गमा लगेर यो भ्रष्टाचारीलाई सिस्टममा ल्याएर यिनीहरूलाई कारवाही गरौँ, उमर कैद सजाय गरौँ, बरु जेलमा हालौँ।
तपाईँ सुन्नु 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 सुन्नु, 78 78 78 जनाको बलिदानले ल्याएको सरकारले हाम्रो माग पुरा गर्न सकेन।
म मान्छु डाक्टर साहबको कुरा ठिक छ, तपाईँको पनि कुरा ठिक छ।
तपाईँ शान्तिपूर्वक वेद पढेर पूजापाठ गरेर घन्टी बजाएर के गरी पुरा गर्नुहुन्छ बाटो देखाउनुहोस्।
तपाईँले 78 जनाको भन्नुभयो, हिजो 17,000 मान्छे मर्दा, सुन्नुहोस् न, हिजो 17,000 मान्छे मर्दा तपाईँ हाम्रो घर परिवारबाट मर्यो होइन?
तपाईँले केही पनि गर्नुभएकै छैन कि तपाईँले केही पनि, तपाईँको रोलै
त्यो 17,000 आज 78 जना ठुलो भयो।
तपाईँको योगदान चाहिँ
छैन।
होइन
के छ
तपाईँ यसै
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
यो आन्दोलनमा? तपाईँको रोल के छ?
खेल मैदान बाहिर हुनुहुन्छ, एज अ दर्शक बसिरहनु भएको छ, हामी गर्दै कराउनु भएको छ कि मैदान नखटे हामी हो, थ्रेट खटेर हिँडे हामी हो, थ्रेट खाएर पनि मरिन्छ बाँचिन्छ जे थाहा नभएर पनि रात रात हिँड्ने हामी हो कि।
होइन ठिक छ, सुन्नु न, सबै सर्व होइन होइन देश र
घाइतेसँग तपाईँ एक दिन आउनु भएको, कुन अस्पतालमा आउनु भएको तपाईँ?
होइन सुन्नु न, तपाईँले सुन्नुहोस् न, मेरो तपाईँले सबैभन्दा पहिला कुन अस्पतालको कुरा नगर्नुहोस्।
कुन अस्पतालमा तपाईँ आउनुभयो?
साथ सहयोग हामी गरेकै हो, साथ सहयोग गरेकै हो।
गर्छु, तपाईँ आउनु भएकै छैन, तपाईँ मैदानमै आउनु भएको, तपाईँले केही पनि गर्नुभएकै
ल
तपाईँ सुन्नुहोस् न,
छैन।
ल भन्नुहोस् त, को घाइतेलाई गर्नुभएको छ?
तपाईँ र मेरो पहिलो मिट होला यो अन्तर्वार्तामा,
तपाईँ होइन, तपाईँको कुरा नै
होइन, तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, तपाईँको कुरा नै, तपाईँ नै एउटा कुरा मैले तपाईँको कुरा एनालाइसिस के गरिरहेको छु भने, तपाईँ जुन पहिलाको व्यवस्था त्यो व्यवस्था राइट भन्ने भन्नु, अनि तपाईँले कसरी भन्नुभयो?
होइन तपाईँ र मेरो पहिलो अन्तर्वार्ता होला। होइन होइन, त्यो व्यवस्थालाई राइट कसरी भन्ने? त्यो
तपाईँको कुरामा
तपाईँले कसरी
व्यवस्थाले त राइटै नभन्ने।
आइसक्यो।
भन्नुभयो? तपाईँले कसरी भन्नुभयो?
1000% त्यसको त्यो व्यवस्थाको त म 1000% विरोधी छु।
तपाईँले कसरी भन्नुभयो कि जिरो गर्न सकिँदैन?
होइन होइन,
कसरी भन्नुभयो तपाईँले?
जिरो त हुँदै हुँदैन, कहीँ पनि हुँदैन।
तपाईँ कहाँबाट गरेर आउनुभयो?
विश्वमा हेर्नुहोस् न यार, नजिकैको राष्ट्र
कसरी गर्नुभयो?
तपाईँ जिरो होला,
भारतमा हेर्नुहोस्, अरू ठाउँमा
तपाईँहरू
जिरो हो,
हेर्नुहोस्,
फेरि त्यही भ्रष्टाचार
जिरो
जिरो हुँदैन के।
गर्ने
जिरो होला नहोला एउटा कुरा, तर जिरो पार्छु
व्यवस्थित गर्नु पर्यो,
भन्ने हिम्मत दिनुपर्छ नि तपाईँले।
भनेर हिँड्नुपर्छ कि हो कि होइन ऋषिजी? हो,
व्यवस्थित गर्नु पर्यो,
होइन, भ्रष्टाचारलाई कारवाही
तपाईँ जस्तो मान्छेले हिम्मत दिनुपर्छ।
हो
गर्नु जिरो टलरेन्समा
जिरो
कारवाही गरेर व्यवस्थित
ल्याउनु पर्छ।
होला नहोला छुट्टै कुरा, तर जिरो पार्छौँ भन्ने एउटा साहस मुटुमा बोकेर हिँड्नुपर्छ क्या।
गर्नु पर्यो। होइन त्यो कस्तो छ भने, होइन त्यही त हिजोको पुराना नेताहरू जिरोको आशा देखाएर नेपाली पुस्तासँग भोट लिएर अनि जिरोको ठाउँमा 100% भ्रष्टाचार गरे।
तपाईँ जिरो नै हुँदैन भन्नु भने त सकिहाल्यो त, किन गर्ने तपाईँ? हामी
जिरोको आशा देखाएर नेपाली पुस्तालाई अनि म जिरो गर्छु, राम्रो राम्रो कुरा गर्ने ठाउँमा पुगेर भ्रष्टाचार गर्ने। मैले पुराना दललाई सपोर्ट गरेको होइन, मैले यति मात्र मेरो गुनासो छ भने यो देशलाई जलाएर पटक पटक एग्रेसिभ गरेर हामी आन्दोलन गरेर यो देश बन्दैन। जो ठ्याक्कै जो यो देशको अपराधी छ नि, जो भ्रष्टाचारी छ नि, उसलाई पेल्नु पर्यो नि। हाम्रो
हो
तपाईँलाई के लाग्छ?
यो जेनजी पुस्ताले
पेल्नु न त, त्यही पेल्नलाई त आन्दोलन
सुन्नुहोस्, एउटा
हाम्रो यो
गर्ने
कुरा मलाई भन्नुहोस्
जेनजी पुस्ताले यति भ्रष्टाचारी नेता थियो नि, उनीहरूले लखेट्नु पर्यो नि हामीले सबैजना मिलेर।
भनिरहेका छौँ, पेलेर देखाउनुहोस्।
हाम्रो यो संसद भवन, सिंहदरबार, हाम्रो यो तपाईँको बालुवाटार, हाम्रो यो जलाएर हुन्छ, सडक जलाएर हुन्छ, सम्पत्ति जलाएर हुन्छ हाम्रो।
सुन्नु सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् आलमजी, मेरो कुरा सुन्नुहोस्, सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
अनि मेरो यति माग हो, जो अपराधी छ जाउँ हामी ग्रुपमा, नो प्रब्लम, म पनि रेडी छु, जलाउँ उनीहरूले तह लगाउँ।
सिंहदरबार सुन्नु सुन्नु, सिंहदरबार जल्यो, संसद भवन जल्यो, यसमा घुसपेट भयो के भयो थाहा भएन, यो छुट्टै कुरा, छानबिनले देखाउला जे देखाउला होइन। तर मेरो एउटा कुरा भनेको संसद भवन हिजो पनि थियो, सर्वोच्च अदालत हिजो पनि थियो, न्याय पायो जनताले? जनताको तगारोमा किन पर्यो?
नपाए त्यही कुरा हो। अहिले पोइन्टमा आउनुभयो, त्यहाँ न्याय नदिने मान्छे अहिले पोइन्टमा आउनुभयो।
सिंहदरबारमा हामी जान पायौँ
ल ठ्याक्कै म उत्तर दिन्छु तपाईँलाई। सर्वोच्च अदालतमा न्याय नदिने मान्छे जो कर्मचारी थियो नि, उसलाई तह लगाउनु पर्ने, उसलाई साइजमा ल्याउनु पर्यो, उसको पत्ता कस्नु पर्ने नि, उसलाई जलाउनु पर्ने नि। संसद भवन जलाएर हामीले के पायौँ?
आलमजी, एउटा कुरा
संसद भवन जल्यो तर एकजना कर्मचारी घाइते भएन, सबै कर्मचारी बाँदर भागे जस्तै भाग्यो, कुकुर भागे जस्तै भाग्यो।
भनेपछि तपाईँ के चाहनुहुन्थ्यो भन्दाखेरि भवन सुरक्षित होस्, मानवीय क्षति अझै होस्, तपाईँको त उनी त्यही रहेछ त।
होइन उनीहरूलाई, होइन उनीहरू होइन, भ्रष्टाचारी त उनीहरू हो नि। तपाईँलाई के थाहा, नेताभन्दा बढी कर्मचारीले भ्रष्टाचार सिकाउँछ, यथार्थ कुरा हो डाक्टर साहब।
आलमजी, एउटा कुरा सुन्नुहोस् मलाई, आरामजी कुरा सुन्नुहोस्। तपाईँ ल त मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा कुरा मलाई भन्नुहोस्। त्यसो भए तपाईँकै विचारमा जाउँ। तपाईँले के भन्नुभयो भने जलाउनु हुँदैन थियो, शान्तिपूर्वक जानुपर्छ। शान्तिपूर्वक अहिलेसम्म आन्दोलन नभएको हुन्। मलाई एउटा कुरो, डाक्टर गोविन्द केसी नबसे हो शान्तिपूर्वक आन्दोलनमा? के शान्तिपूर्वक आन्दोलन अहिलेसम्म नभएका हुन्? खै त भएको? एउटा कुरा मलाई भन्नुहोस्, भ्रष्ट नेता केपी चोरले त्यो दुई दुईचोटि जुन संविधान विघटन गर्यो त्यति बेलामा उसले आफ्नो मनमर्जी गरे होइन? त्यति बेलामा पनि संसदमा जलेको भए त्यसले गर्दैन थियो होला।
म उदाहरण दिँदैछु यसको।
केपी सुन्नुहोस्, तपाईँ अहिले केपीले जबसम्म हाम्रो 21 जना मान्छे मरिसक्दा पनि उसले राजीनामा दिएको छैन। उसले भनेको के छ कि होइन म राजीनामा दिँदै दिँदैन, कसैले भन्दैमा राजीनामा दिन्न भने मान्छे होइन। अहिले संसद भवन जलिसकेपछि उसले आफ्नो ज्यान बचाउन भागेको मान्छे होइन हेलिकप्टरमा।
गरे
अहिले पनि ऊ राम्रोसँग बाहिर निस्किँदैन। हामीले त्यति नगरेको भए अहिले जुन व्यवस्था छ, अहिले जुन छ, यो आउने नै थिएन। ती नेतालाई हामीले भन्छौँ, हामीले त जलाउनु नराम्रो भनेका छौँ, राम्रो भनेका छैनौँ। तर यति नगरेको भए यो व्यवस्था आउँदैन थियो। अहिले जनताको जुन नेता छ नि, जेनजी पुस्ताले जित्थेन, यिनीहरूको मनमा त डरै थिएन नि।
जेनजी पुस्ताले जित्थेन,
डर थियो भने अहिलेसम्म यिनीहरू किन छोडेनन् त सत्ता, किन आउने आँट गरेन? अहिले सिधा डाइरेक्टली आउने आँट कसैले गरेको छ? अहिले उनीहरूले इन्डाइरेक्टली हामीलाई फोड्नेतिर लागेका छन् कि जेनजीलाई फोड्नेतिर लागेका छन्।
अब यस
हामी त्यो कदापि हुन दिन्नौँ,
जेनजी
म बुझेँ,
कदापि।
पुस्ता एक छ होइन?
होइन बुझेँ,
जेनजी
एक छौँ हामी, एक
होइन
पुस्ता एक छ,
छौँ हामी, एक हुनेछौँ, कहिले पनि
हिजो अस्तिसम्म
जेनजी पुस्ता एक छ ऋषिजी।
छोड्दैन हामी। यो
अनि म यसै कार्यक्रम मार्फत
कसको पुस्ता, जस्तो
होइन,
यसै
जेनजी पुस्ताको कसको नेतृत्वमा जान्छ जेनजी पुस्ता?
हिजो अस्तिसम्म होइन, सुन्नु न, म भन्दैछु जेनजी पुस्ता एक छन् म माने, हामी जेनजी पुस्ताको सपोर्टर पनि हो। तर तत्कालको लागि उहाँले डाक्टर साहबले राखेको प्रश्न जुन छ कि हामी एक छौँ, हामी जे पनि गर्न तयार छौँ, उहाँले भनेको कुरा ठिक हो, म सहमत छु। तर तत्कालको लागि देशको निकास के? कसले यो देशलाई लिड गर्छ? यो देशलाई शान्तिको मार्गमा कसले लैजान्छ? हामीले मात्र आतङ्क मचाएर, हामीले मात्र देशमा आफ्नो न्यायको लागि मर्न तयार भएर हाम्रो रगत पटक पटक उहाँले गोली खाएर, उहाँले मरेर, उहाँ शहीद भएर, उहाँले शहीद भएर, अरू युवा पुस्ता शहीद भएर भए जतिको राम्रो मान्छे देशबाट बाहिर गए, अमेरिका गए, जर्मन गए, इटली गए, फ्रान्स गए, विकसित मुलुकको मान्छेहरूले हायर गर्यो। आज यो देशमा अपराधी मानसिकता बोकेको मान्छे, गलत मानसिकता बोकेको मान्छे, गरिब तह र तबकाका मान्छेलाई तहस नहस बनाउने होइन।
जस्तो उहाँहरूको भनाइ आयो, अहिले जेनजी पुस्ताले एक भएर समस्याको समाधान गर्छ।
म भन्दैछु आज हस्पिटलमा पनि समस्या उहाँले भनेको एकदम जायज हो, म भन्दैछु
जेनजी पुस्ता एक हुँदैछ ऋषिजी। अनि म यसै सञ्चार माध्यमबाट भन्न चाहन्छु कि हाम्रो योभन्दा पहिला विगतको सरकारले गरेको संवैधानिक नियुक्तिहरू सबै खारेज हुँदैछ।
हो ठ्याक्कै भन्नुहोस् त,
त्यसको लागि हामी पुरै गृह कार्य थाली गरिसकेका छौँ। हामी
संवैधानिक नियुक्तिहरू सबै खारेज हुन्छ,
खारेज गर्छौँ,
एकदम हामी सब एक छौँ।
गर्नै पर्यो नि।
खारेज गर्छौँ।
यसको प्रक्रिया अगाडि बढिसक्यो। म यसको खुसी खबर चाहिँ चाँडै तपाईँहरूले पाउनुहुनेछ।
अनि त्यति मात्र
अख्तियार प्रमुख पनि हट्छ, सबै।
सबै उसमा नै हुनुहुन्छ
नभएर तपाईँको यो कार्यक्रमबाट म के भन्न चाहन्छु, ती भ्रष्टहरूका जति पनि ती झोलेहरू छन्, हामी सरकार मात्र बनेर भएन, क्याबिनेटमा मान्छे मात्र भएन, हामी एउटा त्यसलाई हेर्नको लागि छानबिन माथिबाट के गरिरहेको छन्, कस्तो गरिरहेको छन्, के साँच्चै त्यहाँ क्याबिनेटमा गएको मन्त्रीले राम्रो गरिरहेको छ कि छैन भन्ने कुरा पनि हामी जाँचबुक एउटा हाम्रो टिम बनाउनेछौँ, जसले पहिलाको जस्तो नहोस् कि फेरि गएर भ्रष्टाचार गर्ने खालको नहोस्।
राम्रो टिम बनाउनुहोस्, सक्षम टिम बनाउनुहोस् र सबै राम्रा राम्रा मान्छे ल्याउनुहोस्। अब योग्य सक्षम मान्छे, बुद्धिजीवी ल्याउनुहोस् क्या। र तपाईँले भन्नुभयो सबै नियुक्तिहरू खारेज हुन्छ, प्रदेश सरकार के हुन्छ?
सबै
खारेज हुनुपर्छ, खारेज,
प्रदेश सरकार नै खारेज ठ्याक्कै
म यही प्रश्न गरेँ एउटा प्रदेश सरकारमा यही प्रश्न गरेँ, मेरो व्यक्तिगत प्रश्न।
खारेज।
उहाँले भन्नुभयो खारिज गर्नुपर्छ, उहाँहरू जेनजी पुस्ताको समर्थनमा पनि हुनुभएको छ। उहाँहरू दुईजनासँग मेरो एउटै प्रश्न छ, अहिलेको सरकार जेनजी पुस्ताको सरकार हो कि कसको सरकार हो? यति मात्र यो छोटो र मिठोमा हजुरले जवाफ दिनु। फेरि अर्को कुरामा थप्दैछु, हामी देश र जनताका लागि बस्या हो, यहाँ गलतको लागि बस्या होइन, पर्सनलीको लागि बस्या होइन।
म
अहिले सरकार कुन जेनजी पुस्ताको हो?
जेनजी पुस्ताको सरकार नै होइन, स्पष्ट कुरा।
ए ल, त्यसो भए यसमा आउनुभयो भने
हाम्रो मागे पुरा नभएको
ठिक छ,
बल्ल सही ट्र्याकमा उहाँ आउनु भएको छ। रामेश्वर खनालले अर्थमन्त्रीले के भनेको छ भने प्रदेश सरकार खारिज हुँदैन। उहाँहरू हेर्नुहोस्, रिसाउनु भनेको तात्नु भनेको सही हो, गलत छैन, म बुझेँ। अहिले बल्ल उहाँहरूले सही ट्र्याकमा हुनुहुन्छ। रामेश्वर खनालले अर्थमन्त्रीले के भन्यो भने प्रदेश सरकार खारिज हुँदैन। के का लागि यो सरकार? 550 जना सांसद हामी के का लागि पाल्ने? सङ्घीय सरकार हामी त हटायौँ, प्रदेश सरकार आज पनि हाबी छ। काङ्ग्रेस, एमाले, जसपा, राप्रपाको सांसदहरू त छन् होइन, प्रदेश सांसदहरू त छन्।
होइन। मेरो तिनैजनालाई आग्रह छ, म यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा खोज्नुपर्छ भन्ने मान्छे है,
त्यो त कोचिनुपर्छ,
एकदम
कारवाही गर्नुपर्छ,
त्यो त हुनैपर्छ।
कोच्नुपर्छ, चाहिन्छ, चाहिन्छ, पारदर्शी चाहिन्छ।
पारदर्शी चाहिन्छ समाज, सबै मान्छे पारदर्शी हुनुपर्छ, हरेक क्षेत्रको मान्छे इमान्दार मान्छे चाहिन्छ देशलाई,
तर एउटा कुरा म त चाहिन्छ। आज एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले आफैले सुन्नुहोस्
देश बनाउनुपर्छ। अब युवाहरूलाई रोजगारी दिनुपर्छ है देशमा,
पर्छ।
ऋषिजी तपाईँसँग मेरो प्रश्न,
युवाहरूलाई विदेश पठाउने होइन, अब यही उदो धन्दा खोलेर रोजगारी
यही हो
म एउटा कुरा
दिने हो। भन्नुहोस्
एउटा प्रश्न,
एकछिन मलाई एउटा कुरा भन्न दिनु। तपाईँले अघि भन्नुभयो राम सक्षम युवा बाहिर जान्छन् भनेर भन्नुभयो। बाहिरका जुन अस्ट्रेलिया, अमेरिका, क्यानाडा तिनीहरू के चाहन्छन् भने इन्डिया के चाहन्छन्, नेपाल अझै गरिब होस्, गरिब होस्, हजुर भन्दै जाओस्, ढोक्दै जाओस्, उनीहरूका राम्रा राम्रा मान्छे हाम्रोमा आउन्, नेपाल गरिब होस्, अनि त्यहाँ गएर आफ्नो हकम हैकम जमाउन सकौँ, एनजिओ आइएनजिओका नाममा यहाँ आउन सकौँ। तर हामी त्यो कदापि हुन दिन्नौँ। हाम्रा युवालाई सक्षम बनाउँछौँ, हामी उहाँलाई एउटा लायक बनाउँछौँ, नेपालमा नै रोजगारीको अवसर दिलाउनेछौँ भन्ने हाम्रो यो जेनजीको प्रतिबद्धता हो। यो
तपाईँ के छ जाँदा भन्नुहोस् ठ्याक्कै।
मेरो साझा कुरा यही हो। अन्तिममा निचोडको कुरा के हो भन्दाखेरि अब हामी सबै एक छौँ। हिजो पनि एक थियौँ, तर धेरै तत्त्वले आफ्ना आफ्ना व्यक्तिगत स्वार्थका कारण हामीलाई विभाजित पार्ने प्रयास धेरै गरिरहे। तर हामी एक प्रकारको भूमिगत भएर पनि हामीले भित्रबाट समाचार सङ्कलन गरेर हुन्छ, कहाँ कसो मान्छेलाई सचेत गराएर हुन्छ, हामीले हामीले नै सबै गर्यौँ भन्ने पक्षमा हामी छैनौँ, तर हामीले गर्दा सबैलाई, हामीले सबैजना मिलेर चाहिँ आज एक ठाउँमा आएका छौँ र अब सङ्गठन निर्माण हाम्रो भइसकेको छ। अब हामी भनेको एउटा राष्ट्रिय महाधिवेशन गर्छौँ अथवा कुनै शैलीमा गएर वार्ता टोली बनाउँछौँ, हाम्रो एजेन्डा राख्छौँ। भोलिको दिनमा सरकारले हाम्रो एजेन्डा मानेन भने हामी फेरि त्यही सडकमा आउनेछौँ।
तर
Thank you so much. यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।